गएर जोड्नेछौँ। ठिक छ। नगर शिक्षा योजना कस्तो हो त? नगर शिक्षा योजना के छ त? ल भन्नुहोस् त, नगर शिक्षा योजना भनेको के हो? कस्तो खालको लागि नगर शिक्षा योजना भनेर भनिन्छ? नगर तथा गाउँ तथा नगर शिक्षा योजना भन्छ होइन। ल, तर मैले तपाईँहरूलाई यहाँनिर जोडेँ है। ल, गाउँ नगर शिक्षा योजना भन्ने छ। शिक्षा योजना, गाउँ नगर शिक्षा योजना यो चाहिँ के रहन्छ भने साथीहरू, गाउँ नगर शिक्षा योजना, गाउँ नगर अथवा गाउँपालिका तथा नगरपालिका भन्ने खोजेको। अब यो भनेको चाहिँ यो निर्माण गर्ने भनेको मुख्य दायित्व कसको हो भन्नुहोस् त? यो गाउँ नगर शिक्षा योजना भनेको चाहिँ के हो भने गाउँपालिकाभित्र रहेका होइन विद्यालयहरूको त्यहाँ भएका सम्पूर्ण शैक्षिक क्षेत्रको क्रियाकलापहरूको सुधार गर्न लागि बनाएको होइन व्यवस्थापन र त्यसको समन्वय गर्ने अनि सुधार, शैक्षिक सुधार गर्नको लागि चाहिँ गाउँ शिक्षा योजना बनाइन्छ। त्यो नै नगर शिक्षा योजना हो। नगरपालिकाले पनि नगरभित्रका विद्यालयहरू जति जति विद्यालयहरू छन् ती विद्यालयहरूको के गर्ने हो त समग्र सबै व्यवस्थापनको लागि है, विशेष गरी शैक्षिक सुधारको निमित्त नै के गर्छ त उसले आफ्नो क्षेत्रमा भएका स्थानीय स्रोत साधन होइन प्रयोग गर्ने अनि कसरी चाहिँ त्यसलाई सदुपयोग गर्ने अनि सरकारवालाहरूको सहभागिता गराएर कसरी चाहिँ शैक्षिक उपलब्धिमा अथवा शैक्षिक सुधारमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने तरिकाले बनाएको योजना नै के हो त गाउँ नगर शिक्षा योजना हो है। विशेष गरी गाउँ नगर भन्ने बित्तिकै गाउँ नगरभित्रका भनेर सम्झिनु पर्यो है, अथवा गाउँ नगर क्षेत्रका शैक्षिक सुधारको निमित्त के गरेका त गरेका प्रयास बनाएका योजनाहरू, त्यो बनाइने योजनामा सबै सरकारवालाको भूमिका र सरकारवालाको सहभागिताबाट नै के गरिन्छ त गाउँ नगर शिक्षा योजनाको रूपमा लिइन्छ अथवा बनाइन्छ है। यसको उद्देश्य भनेको चाहिँ है गाउँ नगर शिक्षा योजनाको उद्देश्य के हो त? यसको उद्देश्य किन यसलाई गाउँ नगर शिक्षा योजना बनाइन्छ साथी भन्नुहोस् त? गाउँ नगर क्षेत्र भित्रका विद्यालयहरूको के गर्ने हो त? विद्यालयहरूको है गाउँ तथा नगर क्षेत्रभित्र रहेका विद्यालयहरूको है के गर्ने हो त? सबै विद्यार्थीहरूलाई गाउँ नगर आधारभूत तहसम्मको शिक्षामा पहुँच बनाउने, टिकाउ गर्ने होइन, अनि समग्र शैक्षिक सुधार चाहिँ के गर्ने, शैक्षिक सुधार चाहिँ गर्ने है। गाउँ नगर क्षेत्रका विद्यालयहरूमा भन्छ विद्यालयहरूमा सबै बालबालिका, विद्यालयहरूमा सबै बालबालिकाको आधार, विद्यालयहरूमा सबै बालबालिकाको आधारभूत शिक्षा पहुँच र टिकाउ गर्न के गरिन्छ त गाउँ नगर शिक्षा योजना बनाइन्छ। एउटै यो पोइन्ट भयो है। अनि अर्को पोइन्टमा हामी के पनि भन्न सक्छौँ भने यसलाई उद्देश्यको रूपमा तपाईँको शैक्षिक सुधार गर्न होइन, गाउँ नगरभित्रको शैक्षिक सुधार गर्न, शैक्षिक क्षेत्रको सुधारको लागि बनाइने योजना। अब विद्यालय सुधार योजना भनेको विद्यालयको शैक्षिक सुधारको लागि हो भने गाउँ नगर शिक्षा योजना भनेको चाहिँ गाउँ अथवा नगर क्षेत्रभित्र रहेका विद्यालयहरूको शैक्षिक क्षेत्रको सुधार अथवा गाउँ नगर क्षेत्रभित्र रहेको शैक्षिक क्षेत्रको सुधारको लागि बनाइने योजना हो भनेर चाहिँ सम्झिनु पर्यो है त, बनाइने योजना हो भनेर बुझ्नु पर्यो। ठिक छ, गाउँ नगरभित्रको भनेर बुझ्नु पर्यो है, गाउँ नगरभित्रको। बिपी बिइपी बिएमइपी भनेको यही हो है। बिइपी भिइपी र एमइपी भनेको पनि यही हो। भी भनेको भिलेज इम्प्रुभमेन्ट प्लान भयो होइन, अनि एम भनेको मेट्रोपोलिटन भयो है, मेट्रोपोलिटन होइन, एजुकेसन, ई भनेको एजुकेसन है त, इम्प्रुभमेन्ट होइन। इम्प्रुभमेन्ट भनेको त हाम्रो कहाँ भयो, विद्यालय सुधार योजना हो, यो त शिक्षा योजना हो है। भिलेज एन्ड म्युनिसिपालिटी है, म्युनिसिपालिटी, अब त्यो म्युनिसिपालिटीभित्र अब मेट्रोपोलिटन सबै पर्छ, म्युनिसिपालिटी एजुकेसन प्लान भनेर चाहिँ सम्झिनु पर्यो है त। Village or municipality education plan VEP MEP भनेर समग्र गाउँ नगर क्षेत्रभित्र रहेका विद्यालयहरूमा सबै बालबालिकाको आधारभूत शिक्षाको पहुँच र टिकाउ गर्नका लागि गरिने योजना हो भनेर चाहिँ यो हामीले सम्झिनु पर्यो। ठिक छ, यो महत्त्वपूर्ण। अब यो गाउँ नगर शिक्षा योजना बनाउने दायित्व अथवा प्रमुख जिम्मेवारी कसको हो त, कसको भन्नुहोस् त? निर्माण गर्ने दायित्व तथा जिम्मेवारी कसको भन्नुहोस् त? जिम्मेवारी कसको त? गाउँ तथा नगर शिक्षा समितिको है, गाउँ तथा नगर शिक्षा समितिको, गाउँ तथा नगर शिक्षा समिति है। अब यहाँ निर्णायक भूमिका कसको हुन्छ? यसमा पनि अध्यक्षको हुन्छ है। गाउँ तथा नगर शिक्षा समितिको अध्यक्ष तथा प्रमुखको चाहिँ के हुन्छ, निर्णायक भूमिका हुने गर्दछ। मैले थोरै तपाईँलाई यो नगर शिक्षा, गाउँ तथा नगर शिक्षा समितिको बारेमा तपाईँलाई यहाँ छलफल गर्छु, त्यो पनि धेरै इम्पोर्टेन्ट छ होइन। नगर शिक्षा समिति, शिक्षा समिति, शिक्षा ऐनमा यसको बारेमा उल्लेख गरेको छ। यसको बारेमा म थोरै तपाईँलाई जोडिदिन्छु है। अब यसको कार्यदल अथवा बनाउने, जस्तै हाम्रो विद्यालय सुधार योजनाको एउटा कार्यदल बनाइन्छ भने अब यसमा चाहिँ के गरेको हो त भन्नुहोस् त? यो यसमा चाहिँ गाउँ नगर शिक्षा समितिले नै बनाउने हो कि, गाउँ नगर शिक्षा समितिले नै बनाउने हो। यसको कार्यदल भने पनि त्यही हो र कसरी गर्ने के गर्ने भन्ने कुरा पनि त्यही हो है। ल, अब यो गाउँ नगर शिक्षा समितिको बारेमा है, गाउँ नगर शिक्षा समिति भनेर यो के अरे सातौँ संशोधनले शिक्षा यो गाउँ नगर शिक्षा योजना तथा गाउँ नगर शिक्षा समितिको व्यवस्था गर्नुपर्छ है भनेर यो शिक्षा ऐनको भन्नुहोस् त, शिक्षा ऐनको कति संशोधनले गर्यो? शिक्षा ऐन 2028 नै छ होइन, 28को सातौँ संशोधन कहिले हो भन्नुहोस् त ल, सातौँ संशोधन कहिले हो? सातौँ संशोधनले व्यवस्था गरेको 2058 10 महिना 25 गते है, सातौँ संशोधनले व्यवस्था गरेको। यो गाउँ नगर शिक्षा समितिको व्यवस्था पनि त्यसैले हो। गाउँ नगर शिक्षा योजना बनाउनु पर्छ भनेर पनि सिफारिस गर्ने पनि यो सातौँ संशोधनले नै गरेको है, सातौँ संशोधनले गरेको। अब यसको यो गाउँ नगर शिक्षा समितिको माथिको उद्देश्य चाहिँ हामीले छलफल गऱ्यौँ होइन। अब गाउँ नगर शिक्षा समितिको उद्देश्य के हो त, किन बनाइन्छ भनेर यसको उद्देश्य, यो समितिको उद्देश्य मुख्य गरेर के हो त भन्नुहोस् त ल। तिनवटा कुरालाई गाउँ वा नगरपालिका क्षेत्रभित्र रहेका विद्यालयहरू सञ्चालित है, आठौँ संशोधनले, सातौँ संशोधनले है, सातौँ संशोधनले, तर आठौँ संशोधनले भन्दा सातौँ संशोधनले है। हजुरको साउन्ड सानो आएको छ सर भन्नुभएको छ, हो र? साउन्ड त त्यस्तो नआउनु पर्ने हो किन हो त? धेरै साथीहरूले त्यही भन्नुहुन्छ, साउन्ड सानो आयो भन्नुहुन्छ। ल, सातौँ संशोधनले नै हो है यो गाउँ नगर शिक्षा समितिको व्यवस्था तथा यो योजना बनाउनुपर्छ भने अब समितिको व्यवस्था गर्यो र त्यसरी नै के गर्यो त, योजना बनाउनुपर्छ भनेर भनेको थियो। अब यो गाउँ नगर शिक्षा समितिको उद्देश्य, मुख्य उद्देश्य किन त, यो किन समिति बनायो भन्दा यो गाउँ वा नगरपालिका क्षेत्रभित्र रहेका सञ्चालन हुने विद्यालयहरूको के गर्ने त, विशेष गरी के गर्छ, व्यवस्थापन गर्छ। व्यवस्थापन, रेखदेख र समन्वय गर्ने है। यी तिनवटा कुरा गर्नको लागि गाउँ तथा नगर शिक्षा समिति बनाएको हो है। यही कुरालाई जोडेर त्यसलाई जोड्न मिल्छ होइन।
यो नगर शिक्षा योजना अथवा यो किन बनाइन्छ भन्दा गाउँ नगर क्षेत्रभित्र रहेका विद्यालयहरूको व्यवस्थापन रेखदेख र समन्वय गर्नको लागि नै बनाएको हो भन्ने कुरा पनि जोड्न मिल्छ। अब तपाईँलाई मैले सोधिहालेँ, अब कार्यदल भनेको नै यही हो होइन। त्यसैले अब यसमा कतिजना सदस्य हुन्छन् ल भन्नुहोस् त, सदस्य कतिजना ल भन्नुहोस्, सदस्य कतिजना, अनि मनोनित कतिजना, मनोनित कतिजना, यसको अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ? ल ठिक छ, यति याद गर्नु पर्यो। ल सदस्य कतिजना, खै कमेन्टै छैन त, 9 कि 11 भन्नुभएको छ। 9 चाहिँ जिल्ला शिक्षा समिति होइन, 9 चाहिँ विद्यालय व्यवस्थापन समिति, अनि यसमा कति 11 जना, 11 जना है, 11 जना सदस्य हुने, मनोनयन 7 जना हुने, त्यसरी के गरेँ भने 11 जना है। अनि महिला सदस्य महिला सदस्य है, अनि महिला पनि लेख्नुहोस्, महिला चाहिँ 4 जना, मनोनयन 7 जना। अध्यक्ष को हुन्छ भन्नुहोस् त ल, अध्यक्ष को हुने? गापाको अध्यक्ष हुने है, गापाको गापा अध्यक्ष होइन, गापा अध्यक्ष नगर प्रमुख, नगरपालिकाको नगर प्रमुख हुने, अनि गाउँपालिकाको चाहिँ गापा अध्यक्ष चाहिँ यो नगर शिक्षा समितिको अध्यक्ष हुने। तपाईँलाई सोधिन सक्छ गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ, कसले निर्माण गर्छ, निर्णायक भूमिका कसको हुन्छ, यही गापा अध्यक्षको हुन्छ, अनि नगरको नगर प्रमुख हुन्छ है। मुख्य भूमिका यिनीहरूको नै हुने भयो, दायित्व पनि उनीहरूको नै भयो है। 7 जना मनोनित, 4 जना महिला है। अनि मनोनित सदस्यको पदावधि चाहिँ कति वर्ष हुन्छ त? मात्र 2 वर्ष हुन्छ। अब अरूको त 5 वर्ष हुने भयो, कुनै चाहिँ पदेन पनि हुन्छन् होइन, किनभने सदस्य सचिव ती पदेन पनि हुने भए। अनि यसको सदस्य सचिव चाहिँ को हुन्छ ल भन्नुहोस् त, सदस्य सचिव को हुने, को हुन्छ ल भन्नुहोस् त, सदस्य सचिव को हुने? गापाको को हुन्छ? ल आन्सर आएन तपाईँहरूले। ल सदस्य सचिवमा चाहिँ तपाईँले दुईटा तरिकाले हेर्नुहोस् है। यदि गापाको छ भने हेर्नुहोस् त, गापाको छ भने पहिला स्रोत व्यक्ति भनिन्थ्यो, स्रोत व्यक्ति भनिन्थ्यो होइन। अहिले चाहिँ के छ, शिक्षा अधिकृत अथवा प्रमुख भनिन्छ है, अधिकृत अथवा प्रमुख भन्छ, ठिक छ। अनि नपाएको चाहिँ के छ भने दिने भन्ने। अब यो आएन भने शिक्षा अधिकृत है, शिक्षा प्रमुख भनेर जोड्दा भयो है त। विधि विद्यालय निरीक्षक हुने गर्दछ। यो के हो त? यो यिनीहरूको नै कार्यदल हुन्छ, यिनीहरूले नै के बनाउँछ त? विद्यालय सुधार योजना बनाउँछ, के अरे सरी गाउँ नगर शिक्षा योजना बनाउँछ, अनि कार्यान्वयन रूपमा यसलाई अगाडि बढाउँछ, ठिक छ। यसले विशेष गरी के गर्छ भने 5 वर्षभित्र गर्न सक्ने कार्यदिशाको लिखित योजना तयार पारेर बनाउने गर्दछ, विशेष गरी 5 वर्षको लागि है। किनभने 5 वर्षपछि अर्को आउला होइन, अर्को सरकार आउला, अर्काले बनाउला है। 5 वर्षको लागि योजना तयार पारेर चाहिँ बनाउने गर्दछ। यो विशेष गरी धेरै कुरा बुझिरहनु परेन है। ल यसको सातौं संशोधनबाट है गाउँ नगर शिक्षा योजना निर्माण गर्नुपर्छ भनी सिफारिस गरेको चाहिँ सातौं संशोधनले होइन। अनि यो आठौं संशोधनले पनि व्यवस्था गरेको भनेर भन्नुभएको थियो साथीले, यसो एकचोटि हेर्नु होला। अनि सातौं संशोधनले यसो पायो है। ल यी कुराहरू अब यो किन निर्माण गरिन्छ भनेर मैले अघि नै छलफल गरिसकेँ है। यसलाई के भनिन्छ भने बटम अप प्लानिङ पनि भनिन्छ है। यो नगर शिक्षा तथा गाउँ नगर शिक्षा योजना भनेको कस्तो हो भने यसलाई कस्तो योजनाको रूपमा पनि भनिन्छ त bottom up planning process भनेर भनिन्छ। Bottom up planning process भनेर पनि भनिन्छ। बटम अप भनेको चाहिँ यो एकदमै तलबाट सबै सरकारवालाहरूलाई जोडेर लिने होइन, सबैको सहभागिता गराउने, है, सबैलाई अँगाल्ने भएकाले गर्दा यसलाई बटम अप प्लानिङ पनि भनिन्छ होइन। यसलाई के भनिन्छ? बटमबाट अथवा तलबाट माथि जाने, सबैलाई सहभागिता लिने, कसैलाई पनि नछोड्ने है। त्यसलाई पनि के अरे विद्यालय सुधार योजनालाई पनि बटम अप प्लानिङ पनि भनिन्छ त्यसलाई पनि है। विद्यालय सुधार योजना भनेको पनि बटम अप प्लानिङ हो, भनेको चाहिँ सबै क्षेत्र त्यहाँका सरकारवाला सबैको सहभागिता भएर सबैको सहकारीमा बनाइने योजना हो, त्यसैले बटम अप प्लानिङ पनि भनिन्छ है। ठिक छ। ल, अब मुख्य कुराहरू यिनीहरू नै हो। अब मैले यहाँ तपाईँहरूलाई सर्टकट रूपमा केही उद्देश्यहरू लेख्छु। यसको गाउँ नगर शिक्षा योजनाका केही उद्देश्यहरू तपाईँले विषयगतमा पनि सोधिन सक्छ। उद्देश्यहरू भनेर हेर्नुहोस्, पोइन्टमा जानु है त। गाउँ नगर शिक्षा समितिका उद्देश्यहरू समग्रमा भन्दाखेरि चाहिँ ल, विद्यालयमा समावेशीकरण गर्नलाई प्राथमिकता दिनु। अब विद्यालयमा समावेशीकरणलाई के गर्ने त? प्राथमिकता दिने भनेको चाहिँ सबैलाई, सबै विद्यालय न्यायोचित ढङ्गले चाहिँ के गर्नु त? प्राथमिकता दिनु भनेको है। अब कुनै विद्यालयमा भौतिक संरचना नहोला, कुनैमा पर्याप्त होला होइन, त्यसमा सबै समावेश सबैलाई जोडेर होइन प्राथमिकरण दिनु भनेको चाहिँ उच्च प्राथमिकता दिनु अथवा प्राथमिकता दिनु भनेको चाहिँ त्यो हो है। विद्यालय सुधार योजनाले यो सरी गाउँ नगर शिक्षा योजनाले गाउँ नगर क्षेत्रभित्र रहेका विद्यालयहरूको चाहिँ सबै कुराहरू बुझेर सबैलाई समावेश गरेर प्राथमिकता दिने काम पनि गरिरहेको हुन्छ है त। अनि यसलाई हामी के भन्छौँ? समुदाय मैत्री शिक्षण संस्थाको विकास गर्नु। समुदाय मैत्री शैक्षिक संस्थाको रूपमा विकास गर्नु, अब यसले गर्ने भनेको त शैक्षिक क्षेत्रको सुधार पनि हो होइन। शैक्षिक क्षेत्रको के गर्ने हो? सुधार गर्ने हो। अब त्यसलाई हामी के भन्छौँ त? समग्र शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्नु, अभिवृद्धि गर्नु। यो पोइन्टले सबैलाई जोड्छ है। त्यसै गरी विद्यार्थीको उत्तीर्ण दरमा वृद्धि गर्नु, विद्यार्थीहरूको उत्तीर्ण दरमा वृद्धि गर्नु, त्यही अभिवृद्धि नै हो होइन। उत्तीर्ण दरमा वृद्धि गर्नु। अनि बालबालिकालाई आधारभूत तहसम्मको शिक्षामा पहुँच पुर्याउनु, यो कुरा हो। ठिक छ। विद्यालयहरूको व्यवस्थापनमा सहयोग पुर्याउनु, सहयोग पुर्याउनु। यिनीहरू के हुन् त? विद्यालय सुधार योजनाका के हुन् त? विद्यालय सुधार योजनाका उद्देश्यहरूको रूपमा हामी लेख्न सक्छौँ है। ल, अनि अब यहाँनिर पहुँच पुर्याउनु होइन, अथवा विद्यालयबाट छोड्ने दर कमी ल्याउनु अथवा विद्यालयमा आधारभूत तहसम्म चाहिँ टिकाउ के अरे टिकाउने होइन, टिकाउ दर चाहिँ वृद्धि गराउनु है। विद्यालयमा विद्यार्थी टिकाउ दरमा वृद्धि गर्नु, टिकाउ दरमा वृद्धि गर्नु है। यो टिकाउ दर वृद्धि गर्नु भन्ने महत्त्वपूर्ण हो। ल यो पोइन्ट है। अनि एउटा अर्को के छ भने यो प्राथमिक तथा सीमित शिक्षामा समन्वय गर्ने काम पनि गर्छ। यो प्राथमिक तथा सीमित शिक्षामा के गर्ने त समन्वय गर्नु पनि यो स्थानीय पालिकाको अधिकारभित्र पनि पर्छ होइन। एकचोटि आयोगमा सोधेको थियो र यो गाउँ नगर शिक्षा समितिको उद्देश्यको रूपमा पनि रहेको छ है। ठिक छ, ल यति नोट गरेर यसो हेर्नुहोस् त साथीहरू, मुख्य गरी यति नै हो यसको बारेमा। अनि क्वेसन एन्सर हामी गर्छौँ। ल यति नोट गर्नुभयो साथीहरू, यति नोट गर्नुभयो। यो गाउँ नगर शिक्षा समितिले नै कार्यान्वयन गर्ने, निर्माण गर्ने, कार्यान्वयन गर्ने, गराउने काम चाहिँ यिनीहरूको नै हो है। यो गाउँ नगर शिक्षा योजना निर्माण गर्ने होइन, त्यो गाउँ नगर शिक्षा समितिले नै गर्छ, कार्यान्वयन पनि तिनीहरूले गर्छ। अब त्यसमा सहयोग गर्ने सरकारवाला सबैले सहयोग गर्ने काम चाहिँ गरिने भयो है। सबैलाई के गर्ने हो त सहभागिता गराउने, सबैको राय सल्लाह बुझ्ने र त्यो अनुसारले गर्ने हो। विशेष गरी यसको उद्देश्य भनेको चाहिँ आधारभूत तहसम्मका बालबालिकाहरूले चाहिँ पहुँच, आधारभूत शिक्षा पहुँच पुर्याउने, त्यहाँसम्म पुर्याउने होइन, र टिकाउ बनाउने, जसरी पनि आधारभूत शिक्षा चाहिँ के गर्नु पर्यो त के अरे आधारभूत शिक्षा चाहिँ प्रदान गर्ने वातावरण अथवा लिने वातावरण मिलाउनको लागि हो होइन। अथवा गाउँ नगर शिक्षा समिति अन्तर्गत रहेर के गर्ने त गाउँपालिका क्षेत्र अथवा नगरपालिका क्षेत्र रहेका विद्यालयहरूको समग्र के गर्ने व्यवस्थापन, रेखदेख र समन्वय गर्ने काम पनि यिनीहरूले यो योजनाले चाहिँ त्यो अनुसारले व्यवस्थापन गरेको चाहिँ हुन्छ है त। गाउँ नगर शिक्षा समितिको उद्देश्य पनि त्यही हो है त। ठिक छ, ल अब हामी क्वेसन एन्सरमा जानेछौँ। के छ, रेडी हुनुहुन्छ? अब क्वेसन एन्सरमा जानेछौँ साथीहरू है त। बेलुका 9 बजेको पछिको क्लास नछुटाउनु होला है त। रिभिजन क्लास, यो शिक्षा होइन अरू सम्बन्धी रिभिजन क्लास तपाईँहरूलाई पनि मिल्छ, त्यसैले चाहिँ त्यो क्लास चाहिँ नछुटाउनु होला। यसपछिको क्लास रुकेश सरले कुन टपिक गर्नुहुन्छ, बाँकी रहेको टपिक चाहिँ मैले तपाईँहरूलाई सजेसन गर्छु। अर्को क्लास पनि जोडिन नभुल्नु होला है त। रेडी हुनुहुन्छ क्वेसन एन्सर गर्नु? ल म यो पछि राखिदिन्छु है, यो पछि राखिदिन्छु, पछि तपाईँलाई ग्रुपमा राखिदिन्छु, त्यसमा क्लिक गऱ्यो भने सबै पाउनुहुन्छ। ल यति नै हो यसको बारेमा। स्क्रिनसट गर्नुहोस्। गाउँ नगर शिक्षा समिति। ल क्वेसन एन्सरको लागि रेडी हुनुहुन्छ? आज हल्का धेरै क्वेसन छ नि, त्यही भएर 12-15वटा क्वेसन छ। विगतमा सोधेका प्रश्नहरू पनि छन्।
विगतमा सोधिएका प्रश्नहरूको सङ्गालो पनि छ, एकैछिन सोल्युसन गरौँ है त। मेरो क्वेसन हेर्नु न सर भन्नुभयो, के छ तपाईँको क्वेसन मैले बुझिनँ। मेरो क्वेसन हेर्नु न भन्नुभयो, क्वेसन हो सर 9 बजेको क्लास चाहिँ रेकर्डमा राख्नुहुन्छ, 9 बजेको भनेको कस्तो 9 बजेको भन्नु? हिजो त 9 बजे भएन कि, हिजो त कन्टिन्यू क्लास भएको थियो नि, त्यही भएर क्लास 9 बजे भएन। ए त्यो फिडब्याक क्लासको र फिडब्याक क्लासको रेकर्डिङ हिजो मैले राख्न भुलेको छु, फिडब्याक क्लासको रेकर्डिङ फिडब्याक क्लासको चाहिँ राखिदिन्छु है त। ल क्वेसन नम्बर 1 को प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व तलका मध्ये कुन निकायको हो? निकाय भनेको छ हेर्नुहोस् त, यो प्रास कर्णाली प्रास 2079 सोधेको प्रश्न, एकदमै गाह्रो खालको, एकदमै त्यस्तो सोध्दैन, सजिलै सोध्छ। हेर्नुहोस् त क्वेसन नम्बर 1 को प्रश्न कस्ता खालको सोधेको रहेछ त विगतमा। ल यसको सही अप्सन कुन हो त? विद्यालय, विद्यालय हो नि होइन, निकाय भनेपछि विद्यालय। ल क्वेसन नम्बर 2 को प्रश्न, शैक्षणिक योजनामा नपर्ने, शैक्षणिक योजनामा नपर्ने मध्ये कुन हो भनेको चाहिँ उताबाट आयो फेरि। ल ठिकै छ, जुन योजना भयो भने तपाईँलाई उता पनि पढ्नुपर्छ, यो पनि पढ्नुपर्छ होइन। ल शैक्षणिक योजनामा नपर्ने तलका मध्ये कुन हो भनेको छ, प्रावि बढुवा 2078 सोधेको प्रश्न। शैक्षणिक योजनामा अथवा शिक्षण सिकाइको लागि प्रयोग गरिने योजना कुन होइन भनेको है। ल त्यो भनेको के हो त? विद्यालय सुधार योजना हो नि साथीहरू होइन, यसैसँग सम्बन्धित रहेर प्रश्न सोध्यो, विद्यालय सुधार योजना चाहिँ होइन। क्वेसन नम्बर 3 को प्रश्न, ल यो प्रश्नलाई राम्रोसँग बुझ्नुहोस् त। विद्यालय समुदायको लागि हो र समुदायको सहयोग विद्यालयको लागि हो, यो भनाइ कुन योजनाले अङ्गीकार गर्छ? निमावि 2075 सोधेको प्रश्न। आधारभूत तथा प्राथमिक शिक्षा योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय सुधार योजना, सबैको लागि शिक्षा राष्ट्रिय कार्य योजना। ल कुनसँग मिल्छ होला? ल यसो मिलाउनुहोस् त साथीहरू। ल विद्यालय समुदायको लागि हो, समुदाय विद्यालयको लागि हो, कुनले होला? ल धेरैजनाले एबिसी यता यसो तलमाथि हेर्नुहोस् है, बी जुन अगाडि छ त्यही टाइप गर्नु र अगाडि जुन छ त्यही टाइप गर्ने। ल यसको सही अप्सन बी है, विद्यालय सुधार योजना हो, विद्यालय सुधार योजना है, जुन छ अगाडि त्यही हेर्नु ल, तलमाथि भएको छ विद्यालय सुधार योजना। ल क्वेसन नम्बर 3 को प्रश्न, विद्यालय सुधार योजना, विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? मावि लाइसेन्स 2079 सोधेको प्रश्न। वृहत योजना, विकेन्द्रीकृत योजना, केन्द्रीकृत योजना, क्षेत्रगत योजना, कुन होला भन्नुहोस् त? अप्सन अगाडि हेर्नुहोस् है त, एबिसी के छ। ल यसको चाहिँ विकेन्द्रीकरणमा आधारित अथवा विकेन्द्रीकृत योजना भनेर नोट गरेका थियौँ नि होइन। ल यसको सही अप्सन उत्तर सी है। ए होइन साथीहरू, वृहत होइन, सूक्ष्म योजना हो, 5 वर्षसम्मको लागि मात्र हो होइन, त्यसपछि 5 देखि माथिको लागि फरक हुन्छ। दीर्घकालीन भनेको त फरकै हुँदैन, दीर्घकालीन वृहत। ल क्वेसन नम्बर 4 को प्रश्न, विद्यालय सुधार योजना एसआइपी विद्यालयमा बनाइने कस्तो खालको योजना हो? नियमित, आवधिक, दीर्घकालीन, अल्पकालीन। कस्तो खालको योजना हो? सबैजनाले कमेन्ट गर्नुहोस्, कस्तो खालको हो त? आवधिक योजना है। आवधिक भनेको सामान्यतः 1 वर्षदेखि 5 वर्ष, 5 वर्षसम्मको लागि होइन। अल्पकालीन भनेको त 1 वर्षभन्दा 1 वर्षको लागि वार्षिक रूपमा गरिने, दीर्घकालीन भनेको त लामो भइसक्यो। ल यसको सही अप्सन चाहिँ आवधिक योजना। सुपप्रासमा सोधेको प्रश्न। क्वेसन नम्बर 5 को प्रश्न, लुम्बिनीमा सोधेको प्रश्न।
विद्यालय सुधार योजना निर्माणमा महत्त्वपूर्ण भूमिका कसको हुन्छ? महत्त्वपूर्ण भूमिका विद्यालय सुधार सम्बन्धित पालिकाको शिक्षा हेर्ने अधिकृत, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक। महत्त्वपूर्ण भूमिका कसको रहने त? ल त्यसको चाहिँ प्रधानाध्यापक होला नि साथीहरू, होइन र? निर्माणमा महत्त्वपूर्ण भूमिका प्रधानाध्यापकको हुन्छ है, प्रधानाध्यापक। ल क्वेसन नम्बर 6, विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलका मध्ये कुन हो? सरकार, समय र सहकारीको विकास हुने, अनि योजना निर्माण कार्य बढी औपचारिक हुने, स्रोत साधनको बढी निर्भरता हुने, योजना के भयो त यहाँ योजना बन्न? ल यसको चाहिँ कुन रहेछ हेर्नु त, यसको एन्सर कुन होला? योजना बन्नुपर्ने एकैछिन है, मैले यो टाइपिङ किन यस्तो उल्टो भयो त? क्वेसन नम्बर 6, ए वृहत योजना बनाउन सकिने, महत्त्वाकांक्षी योजना बनाउन सकिने भन्नुपर्ने साथीहरू यहाँनिर है, महत्त्वाकांक्षी योजना बनाउन सकिने भन्ने। ल कुन होला भन्नुहोस् त। ल महत्त्वाकांक्षी है, यहाँनिर महत्त्वाकांक्षी, महत्त्वाकांक्षी भन्ने महत्त्वाकांक्षा हुन्छ के हुन्छ है, योजना बन्न सक्ने भन्ने होला सही। ल यसको सही अप्सन सरोकार, समय र सहकारीको विकास हुने, यसको सही अप्सन चाहिँ उत्तर ए हो है, उत्तर ए। क्वेसन नम्बर 7 को प्रश्न, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अधिकारको हस्तान्तरण हुनुपर्ने, किन टाइपिङ यस्तो भएर रहेछ? हस्तान्तरण, अधिकारको हस्तान्तरण, प्रधानाध्यापकको नियुक्ति, क्षमताको अभिवृद्धि, पारदर्शिता। विद्यालय सुधार योजना तर्जुमाका क्रममा होइन, तर्जुमा गरिन्छ नि होइन, त्यति बेला चाहिँ निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्षहरू चाहिँ अथवा रणनीति चाहिँ कार्यनीति कुन हो होइन? त्यति बेला अधिकारको हस्तान्तरण पनि हुन्छ होइन, तर्जुमा गर्दा कसले बनाउने होइन, त्यो कुराहरू पनि हुन्छ। क्षमता अभिवृद्धि पनि हुन्छ, बनाउँदै गर्दा योजना तर्जुमा गर्दै गर्दा तपाईँको के हुन्छ त, शिक्षक तथा त्यहाँ सबैको के हुन्छ, एउटा क्षमता अभिवृद्धि हुन्छ, पारदर्शिता हुन्छ। तर प्रधानाध्यापकको नियुक्ति गर्ने काम चाहिँ हुँदैन है। यसको सही अप्सन उत्तर बी। निवेदनमा सोधेको प्रश्न हो। क्वेसन नम्बर 1 को प्रश्न फेरि एक आयो त। ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 7 भनौँ है, यसलाई क्वेसन नम्बर 8, क्वेसन नम्बर 8, कार्य सम्पादनको विस्तृत स्वरूपलाई के भनिन्छ? कार्यक्रम, योजना, विषयवस्तु, मूल्याङ्कन। के होला कार्य सम्पादनको विस्तृत रूप के हो? विस्तृत स्वरूपका रूप के हो त? योजना हो। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9, विषय क्षेत्रका आधारमा नपर्ने योजनाको प्रकार कुन हो? विषय क्षेत्रका आधारमा नपर्ने योजनाको प्रकार कुन हो? विषय क्षेत्रका आधारमा नपर्ने कुन होला? बृहत योजना, आवधिक योजना, विषयगत क्षेत्र योजना, सूक्ष्म योजना। विषय क्षेत्रका आधारमा नपर्ने, त्यसलाई चाहिँ प्रत्येक वर्ष होइन सबै विषयवस्तु समेट्ने अनि प्रत्येक वर्ष के गर्ने, तलमाथि घट बढ गर्दै जाने होइन, समीक्षा गर्दै जाने, थप्दै जाने, त्यस्तो खालकोलाई के भन्छ हामी?
आवधिक योजना भनेर भन्छौँ है। ल, क्वेसन नम्बर 3 को प्रश्न, 5 देखि 10 वर्षसम्मका अवधिका योजनालाई के भनिन्छ? 5 देखि 10 वर्षसम्मका अवधिका योजनालाई के भनिन्छ साथीहरू? 5 देखि 10। त्यस्तो अप्ठ्यारो आउँदैन हौ त्यस्तो। ल, यसलाई हामी आवधिक योजना भनेर भन्छौँ है, आवधिक योजना। ल, क्वेसन नम्बर कति हो यो? 10। Question number 11, question number 11। ल, विकेन्द्रीकृत शैक्षिक योजना कुन पर्दैन? विकेन्द्रीकृत शैक्षिक योजनाभित्र कुन पर्दैन? सबैको एउटै नभएर फरक फरक हुने विकेन्द्रीकरण। विकेन्द्रीकृत शैक्षिक योजनामा कुन पर्दैन? विकेन्द्रीकृत शैक्षिक योजनामा कुन पर्दैन? कुन पर्दैन त? प्रदेश, गाउँ नगर शिक्षा, विद्यालय सुधार, विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजना। विद्यालय शिक्षा क्षेत्र योजना भन्ने थाहा छ तपाईँहरूलाई? त्यो कस्तो खालको योजना हो त? त्यो प्रदेश अनुसार फरक फरक हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? प्रदेश अनुसार फरक हुन्छ। यो त समग्र योजना हो नि त, विद्यालय क्षेत्र सबैको नेपालभरिको एउटा योजना हो विद्यालय क्षेत्र सुधार योजना। प्रदेश भनेपछि त प्रदेश अनुसार फरक भयो, यो पनि विकेन्द्रीकृतमा हुन्छ। गाउँ नगर त गाउँपालिका नगरपालिका फरक फरक भयो, विद्यालय त विकेन्द्रीकृत नै भयो। तर विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजना चाहिँ विकेन्द्रीकृत शैक्षिक योजना चाहिँ होइन है। यो चाहिँ समग्र योजना हो, सबैको लागि बनाएको, त्यसैले यो चाहिँ होइन। ठिक छ, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो 11मा? अब यसो हेर्ने प्रदेशको होइन, प्रदेशको सबै प्रदेशमा फरक फरक योजना हुन्छ, आफ्नो योजना हुन्छ। गाउँ नगरको त गाउँ नगरपालिका यो पनि विकेन्द्रीकरण नै भयो, विद्यालय सुधार पनि भयो होइन, विद्यालय शिक्षा क्षेत्र योजना होइन, विद्यालय क्षेत्र विकास योजना होइन, ती कुराहरू चाहिँ के हो त? समग्र योजना चाहिँ त्यो के हो त? यो त देशभरिको नै समग्र योजना हो नि। त्यसैले यसलाई चाहिँ विकेन्द्रीकृतमा शैक्षिक योजना अन्तर्गत चाहिँ पर्दैन, विकेन्द्रीकरण योजनामा आधारित हुँदैन। ठिक छ, कतिवटा मिल्यो त? ल, धेरै मिलाउनु भएको रहेछ साथीहरूले, 9वटा मिल्यो सर भन्नुभयो। ल, विद्यालय सुधार योजना र नगर शिक्षा योजनाको बारेमा सिद्धियो साथीहरू। अब यो नोट पनि राखिदिन्छु तपाईँहरूलाई, यसो हेर्नुहोस्, केही थप विषयवस्तुहरू पनि छन् होला, यसो हेर्दै जानु होला। ठिक छ, र अब बाँकी रहेको क्लास ठ्याक्कै 8 बजीदेखि तपाईँहरूले अर्को क्लास पनि जोडिनु होला, रिभिजन हुन्छ, सरले मूल्याङ्कन एकै पढाउनुहुन्छ, त्यो सिद्धिसकेपछि तपाईँको मानव वृद्धि र विकास पढाउनुहुन्छ है, मूल्याङ्कन एकै पढाउनुहुन्छ, त्यसपछि मानव वृद्धि र विकास पढाउनुहुन्छ। त्यति बेलासम्म हामी अरू विषयवस्तुहरू बाँकी रहेका सबै टपिकहरू कम्प्लिट गराउँछौँ। ठिक छ, तपाईँलाई रिभिजन पनि हुन्छ, कन्टिन्यू जोडिनुहोस्। अनि जिकेको मिल्दैन, जिकेको पर्दैन। त्यसपछि 9 बजेपछि म क्लास हुन्छ भने तपाईँलाई क्लास लिङ्क राख्छु, फेरि जोडिनु होला। त्यसमा चाहिँ हाम्रो शिक्षा ऐन तिनीहरू सम्बन्धी चाहिँ रिभिजन क्लास चाहिँ हुन्छ है त। ल, प्रदेश त प्रदेश अनुसार फरक हुनुभयो कि त्यो। ल, आजलाई यति नै गरौँ। भोलि हामी यो इमेज सम्बन्धी के के छ होइन, यसै योजनाको टपिकमा हेर्नु होला, इमेज सम्बन्धी के के।